एकजनाले तीनवटा प्रश्न सोध्नुभएको थियो। पहिलो सोध्नुभएको थियो, छोरा मान्छेको वीर्य स्पर्म छोरी मान्छेको योनिभित्र झार्दाखेरि चाहिँ छोरी मान्छेलाई थाहा हुन्छ कि हुँदैन भनेर सोध्नुभएको थियो पहिलो प्रश्न। दोस्रो प्रश्न सोध्नुभएको थियो कि सबै पुरुषको वीर्य एकै किसिमको हुन्छ कि फरक फरक हुन्छ भनेर सोध्नुभएको थियो। र तेस्रो सोध्नुभएको थियो, कसैको स्पर्म राम्रो स्वादिलो र कसैको स्पर्म सामान्य हुन्छ त भनेर सोध्नुभएको थियो। ठ्याक्कै यही नै प्रश्न यस्तै शब्द प्रयोग गरेर नै सोध्नुभएको थियो, त्यसैले मैले जस्ताको तस्तै नै बताएँ। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता अर्याल लैले विगत धेरै वर्षदेखि यो च्यानलबाट चाहिँ सेक्स सम्बन्धीका भिडियोहरू हप्तामा एउटा अथवा दुईटा लिएर आउने गर्छु। हिजो आज कामुक लेखक लैले युट्युब च्यानलबाट धेरै जसो भिडियोहरू त्यसमा राख्ने गर्छु भने यसमा चाहिँ हप्तामा एउटा अथवा दुईटा समय मिलाएर राख्ने गर्छु। अनि यसमा चाहिँ अरू विषयका भिडियोहरू पनि आएको हुन्छ, तपाईँहरू ती विषय पनि यसो चेक गरिदिनु होला, कस्तो लाग्छ आफ्नो जानकारी दिनु होला। साथै डिस्क्रिप्सनमा अरू च्यानल छन्, तपाईँहरू ती च्यानल पनि हेर्न सक्नुहुन्छ। मैले राख्ने भिडियोहरू राम्रो लाग्छ भने च्यानललाई सपोर्ट गरिदिनुहोस्। र मैले भनेका कुराहरू सही होइन गलत हो जस्तो लाग्छ भने तपाईँहरू अरू डक्टरसँग सल्लाह लिन पनि सक्नुहुन्छ। यो मैले बनाएका भिडियोहरू पनि डक्टरसँगको सल्लाहबाटै आएका हुन्छन्। र मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यी कुरा बोल्न सजिलो लाग्ने, अप्ठ्यारो नलाग्ने र सबैलाई बुझाउन सक्छु जस्तो लाग्ने भएको हुनाले बनाएकी हुन्छु भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के थियो भने के छोरा मान्छेको स्पर्म वीर्य महिलाको योनिभित्र जाँदाखेरि चाहिँ महिलालाई थाहा हुन्छ कि हुँदैन भन्ने कुरा थियो। थाहा हुन्छ पनि, थाहा हुँदैन पनि। थाहा पाउने थुप्रै तरिकाहरू हुन सक्छन्। पहिलोपटक महिलाले सेक्स गर्दैछ भने केही मेसो नपाउन सक्छन् अथवा पुरुष पनि, महिला पुरुष दुवैले थाहा नहुन सक्छ। कुनै पुरुषले धेरै पछि आफ्नो पार्टनरसँग सेक्स गर्दैछ भने पहिलो राउन्डको सेक्स गर्दाखेरि चाहिँ एकदमै जोडले त्यो वीर्य महिलाको योनिभित्र झार्दाखेरि है बाहिर झार्छ भने पनि तपाईँहरू यदि हेर्नुहुन्छ अथवा देख्नुहुन्छ भने चाहिँ त्यो अलि प्रेसरमा आएको, अलि धेरै जोडले आएको, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू त्यो हेर्न सक्नुहुन्छ कसरी आयो। र धेरै पटक गरिराख्दाखेरि चाहिँ नर्मल तरिकाले सुस्त सुस्त थोपा चुहिए जसरी आएको र धेरै दिनमा गर्दाखेरि चाहिँ अलि धेरै प्रेसरले आएको, अलि जोडले आएको पनि तपाईँहरू देख्न सक्नुहुन्छ। अथवा पुरुषहरूले सोधेको प्रश्न थियो यो चाहिँ, त्यसैले तपाईँहरूलाई मैले बुझ्ने भाषामा चाहिँ कसरी भन्न चाहेँ भने जस्तै तपाईँहरू मास्टरबेसन गर्नुहुन्छ, दिनमै पटक पटक गर्नुहुन्छ भने मास्टरबेसन गर्दाखेरि जुन तपाईँको स्पर्म झर्छ, झर्ने बेलामा यही हाततिरै लाग्ने अथवा त्यही नजिकै झर्ने अथवा थोपा थोपा चुहिएर झर्ने हुन्छ। अथवा धेरै दिनमा गर्दै हुनुहुन्छ भने चाहिँ त्यो वीर्य चाहिँ अलि जोडले झर्ने, अलि पर पुग्ने गरी झर्ने, अलि प्रेसरले झर्ने। तपाईँहरूलाई मैले बुझ्ने भाषामा भनेको छु, यो भाषा बोल्दाखेरि चाहिँ यस्तो पनि बोल्ने तरिका चाहिँ नसोच्नु होला। तपाईँहरूलाई यस्तै तरिकाले बुझाउन सजिलो हुन्छ र बुझ्नुहुन्छ पनि, त्यसैले गर्दाखेरि यो कुरा भनेको। त्यसरी नै महिलासँग तपाईँहरू सेक्स गर्दै हुनुहुन्छ, पटक पटक गरिरहनु भएको छ भने त्यो कुराहरू सुस्त झरेको हुनसक्छ अथवा जुन प्रेसरले झर्छ त्यसरी नझरेको हुनसक्छ। तर जुन लङ टाइम पछि हुनसक्छ अथवा तपाईँ हेल्दी हुनुहुन्छ, जति पटक गर्दा पनि प्रेसरमै स्पर्महरू झर्ने छ, यस्तो यस्तो छ भने चाहिँ टेस्टोस्टेरोन अलि धेरै छ भने चाहिँ त्यो अलि जोडले जाँदाखेरि चाहिँ महिलाले आफूभित्र एउटा महसुस चाहिँ गरेको हुन्छन्। कस्तो महसुस हुन्छ, त्यो फिल चाहिँ कस्तो हुन्छ, हामीले कसरी थाहा पाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा त हुँदैन। जसरी तपाईँले भित्र झारेको तपाईँलाई अनुभव हुन्छ, त्यसरी नै महिलालाई त्यहाँभित्र झरेको केही कुरा झरे जस्तो अथवा केही आए जस्तो चाहिँ हुन्छ। यो एउटा त्यो आफूले महसुस गरेर थाहा पाउने कुरा हो। कुनै महिलाले थाहा पाउँछन्, कुनै महिलाले थाहा पाउँदैनन्। र अरू कुरा हुनसक्छ झरेको चाहिँ पुरुषको झरेको महिलाले कसरी थाहा पाउँछन् भन्नेमा अरू बेला जस्तो साधारण हुँदैनन्। झर्ने बेलामा चाहिँ, स्पर्म झर्ने बेलामा चाहिँ धेरै मात्रामा एक्साइटेड भएको, कराएको, उफ्रेको अथवा अलि त्योभन्दा अलि जोडले गरिरहेको अथवा मुटुको गति बढेको, यस्तो यस्तो पनि देखेर महिलाहरूले अब झऱ्यो अथवा झर्न लाग्दैछ भन्ने कुराहरू पनि बुझेका हुन्छन्। अब अर्को कुरो आयो के सबै पुरुषको वीर्य एउटै हुन्छ त भन्ने कुरा थियो। जस्तै व्हाइट हुन्छ, सेतो हुन्छ भन्ने कुराहरू त सबैलाई थाहा छ, त्यो सबैको उस्तै उस्तै हुन्छ। तर भित्रको कुरा, भित्र अब सबै मान्छेले फरक फरक खालका सन्तानहरू जन्माइरहेका छन्, सबैका छोराछोरीहरू एउटै प्रकारका जन्मिएका छैनन्। बनावट त्यही हुनसक्छ, आकारमा तलमाथि हुनसक्छ, स्पर्म हुने तरिका, कलर अथवा त्यो प्रोसेस सबै कुराहरू एउटै हो।
तर त्यो भित्र चाहिँ निक्लिने कुरा चाहिँ फरक हुन्छ। जस्तै सबैले छोराछोरीहरू एउटै जन्माउँदैन नि त। तपाईँले सोध्नु भएको कुरो के थियो भने सबै पुरुषको के एकै खालको हुन्छ त भन्नुभएको थियो। सबैको एकै खालको हुनसक्छ, सबैको ब्लड देख्दा रातो हुनसक्छ, कसैको ए पोजिटिभ, कसैको बी पोजिटिभ, कसैको फरक फरक खालको हुन्छ नि। त्यसरी नै सबैको देख्दाखेरि एउटै हुन्छ, राम्रै हुन्छ। र भित्रको हुनपर्ने कुराहरू पनि वंशाणुगत आएको हुन्छ नि त, जुन तपाईँको शरीरमा बनेको छ त्यो त्यही अनुसार नै गइरहेको हुन्छ। त्यसैले मैले यो विषयमा चाहिँ केही पनि भन्न चाहिनँ, यो चाहिँ मेरो बुझाइको कुरा हो, यो मैले डाक्टरसँग सोधेर भनेको कुरा चाहिँ होइन। त्यसैले मलाई के लाग्छ भने सबैले त्यहाँ जाने प्रोसेस एउटै हुन्छ है, त्यो बच्चा बन्ने प्रोसेस एउटै हुन्छ, वीर्यको उत्पादन अथवा त्यो कसरी बन्ने, कति बन्ने, कुन तरिकाले जाने बस्ने, त्यो पनि एउटै हुन्छ। तर त्यहाँबाट जुन वीर्य बस्छ गर्भमा, गर्भमा बसेर त्यो हुर्केर आउने कुराहरू सबैको फरक फरक हुन्छ, कसैको पनि एउटै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ बाहिरबाट देखिने सेतो अथवा त्यो हुनसक्छ, तर फरक फरक शरीरमा फरक फरक खालको हुन्छ। कसै अलि बलियो खालको होला, कसैको कमजोर खालको होला, कसैको अलि कडा खालका होलान्, कसैको अलि नरम खालका होलान्, त्यस्तो त्यस्तो चाहिँ हुन्छ होला जस्तो लाग्छ। र अर्को तेस्रो प्रश्न थियो, 3 नम्बरको प्रश्न चाहिँ के थियो भने मान्छे अनुसार स्वादिलो अथवा सामान्य हुन्छ र भन्नुभएको थियो। यो पुरा यसको चाहिँ कसरी उदाहरण दिन चाहेँ भने जस्तै मान्छेको मुखभित्र थुक जम्मा भएको हुन्छ, सिगान जम्मा भएको हुन्छ, शरीरबाट पसिनाहरू निक्लिरहेको हुन्छ, सबैको त्यस्तै त्यस्तै निक्लिरहेको हुन्छ नि त होइन। कसैको पसिना गुलियो अनि कसैको पसिना नुनिलो भन्ने त हुँदैन, सबैको पसिनाको स्वाद नुनिलो नुनिलो हुन्छ। त्यसरी नै सिगानको स्वाद तपाईँहरूले सिगान यस्तो फोहोरो कुरा गर्ने भन्ने चाहिँ नसोच्नुहोस् है, यो एउटा जान्न पर्ने कुरा र तपाईँहरू सबैले महसुस गरेको कुरा हो। सिगान तपाईँहरूले अब घाँटीमा आएर त्यो जमेको छ, नाकबाट यहाँबाट आउने सिगान यतैबाट आएको छ भने त त्यो स्वाद कस्तो छ भन्ने तपाईँहरूले थाहा पाउनुहुन्न, होइन भने चाहिँ कफ जम्मा भएर निक्लिँदाखेरि चाहिँ तपाईँहरूले कस्तो कस्तो महसुस गर्नुहुन्छ होला, त्यो सबैको सेम सेम नै हुन्छ होला, त्यो फरक फरक चाहिँ हुँदैन। अनि त्यस्तै जस्तै अरू पनि भने यो मुखमा जम्मा भएको कुराहरू पनि स्वादिलो, यो मेरो चाहिँ आजको स्वादिलो आयो हिजोको यस्तो आयो भन्ने त हुँदैन। तर कहिलेकाहीँ मुख हामीले दाँत घोटिएन भने त्यहाँ जम्मा भएर त्यो अलिअलि फोहोर खालको गनाउने खालको त्यस्तो त्यस्तो हुन्छ नि। जस्तै स्पर्महरू पनि सबैको देख्दा एउटै हुन्छ, तर कसैको स्वादिलो कसैको यस्तो भन्ने चाहिँ हुँदैन। टेस्ट विचार गर्ने कुरा चाहिँ होइन यो। टेस्ट अनुसार एउटाको कस्तो गुलियो खालको, कस्तो राम्रो खालको, एउटाको यस्तो तितो खालको यस्तो भन्ने चाहिँ हुँदैन। त्यो सबैको नर्मल नै हुन्छ। र सामान्य हुन्छ कि असामान्य भन्ने कुरामा चाहिँ के भन्न चाह्यो भने जस्तै कसैको अलि बाक्लो हुन सक्ला, कसैको अलि पातलो हुन सक्ला, कसैको धेरै हुन सक्ला, कसैको थोरै हुन सक्ला, यति नै यो कुरा। अरू चाहिँ यो स्वादिलो हुन्छ भन्ने कुराहरू अथवा यस्तो यस्तो कुराहरू चाहिँ तपाईँहरू धेरै सोच्न आवश्यक छैन। आफूलाई हेल्दी राख्नुहोस्, स्वस्थ राख्नुहोस्, सबै ठिक हुन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा प्रतिक्रिया लेखिदिनु होला। च्यानललाई सपोर्ट गरिदिनु होला। च्यानलमा 70%हरूले चाहिँ सब्सक्राइब नै नगरेकोले हेर्नुहुन्छ, 30%ले मात्र सब्सक्राइब गरेकोले हेर्नुहुन्छ। त्यसैले तपाईँहरू धेरै मात्रामा चाहिँ यहाँ सब्सक्राइब नगरेकोले हेर्दै हुनुहुन्छ, त्यसैले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।